सिट फेरि पाउनेवाला छैन भने ढाका कुमारको शिर निहुरेको आज पब्लिक रूपमा बदनाम भएको चाहिँ बदला चाहिँ रासोपाले लिनुपर्छ कि पर्दैन? तपाईले चाहिँ दण्ड भोग्नुपर्ने अवस्था आउँदैन हो।
भनेपछि हतारको निर्णय त्यसो भए।
त्यो समय पर्खिनु पर्थ्यो। हतारको निर्णयले कहिले कहिले आफैलाई हानिकारक हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्थ्यो। अब अहिले उनीहरूले गरेकै निर्णय कानुनले पनि सही मानिदियो भने त ठिकै भयो होइन। यो कुनै पनि पार्टीका एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, जसपा, रासोपा सबैका समानुपातिक संसद र मन्त्री निशुल्क आएका होइनन्, पैसा तिरेरै आएका हुन्।
एउटै ड्याङका मुला भने जस्तै भयो सबै पार्टीहरू न त।
घटी बढी नयाँ पुरानाको फरक पर्यो होला होइन। हरेकलाई सोध्नुहोस् चुनावको लागि कति खर्च गरिस् भन्दा समानुपातिकले के खर्च गरे हुन्छ चुनावमा? हुँदैन नि।
स्वागत छ ताराजी यहाँलाई।
धन्यवाद।
सुरुमै विषय प्रवेश गरौँ। राष्ट्रिय परिचय पत्रका विषयमा जुन कुराहरू बाहिर आएको छ एउटा प्रतिष्ठित मिडियामा, यसमा रबि लामिछाने जो त्यति बेलाको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई दियो भन्ने कुराहरूको आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
हजुर, अब यो अहिले रबि लामिछानेहरूको पक्ष र विपक्षको जुन देशमा अहिले माहौल चर्किँदै गर्दा मलाई यो विरोधमाथि विरोध गरेको भन्नु होला आम जनमानसले, तर यो विषय एकदम गम्भीर देखिएको छ।
हजुर हजुर
अहिलेको विषय भनेको रवि पक्ष कि अरू पक्ष भन्ने होइन, कुनै पनि उसमा यो विषयमा हामी विपक्षमा जानुपर्छ। अहिले जुन यो परिचय पत्रको बोलपत्र आह्वान नगरिकन अर्थात् एउटालाई मात्रै दिएर फ्रान्सेली कम्पनीलाई
इन्टरनेसनल एडभान्टेज प्रणाली।
इन्टरनेसनल एडभान्टेज प्राली भन्ने फ्रान्सको कम्पनीलाई दिएको, जुन चाहिँ रबि लामिछानेज्यूको कार्यकालभित्रै घटेको घटना, उहाँ जाने बित्तिकै भएको र काम गरिसकेर निस्केको जुन न्युज पढियो, यो न्युज सही हो कि होइन त्यो चाहिँ तथ्य सङ्कलन गर्न बाँकी छ। अब धेरैवटा मिडियामा हेरियो होइन। यदि यो सही हो भने आम 3 करोड जनतालाई नै यसमा एकदम ध्यान दिनुपर्छ कि यो भनेको राष्ट्र सिद्धिने एकदमै ठुलो गम्भीर इस्यु लाग्यो मलाई। मैले रविको पार्टीको रविको विरोध गरेको होइन, यो काम बिल्कुलै एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, जसोपा जोसुकै भए पनि, राप्रपा जोसुकै भए पनि यो काम गर्नै हुँदैन थियो।
यो राष्ट्रघात हो।
यसको गम्भीर हामीले खोजी गर्नुपर्छ। हेर्नुहोस्, गर्नुपर्छ, यो गम्भीर विषय हो, राष्ट्रघात हो। तर लामो यति गम्भीर विषयमा अब सुरु कसले गरे म जान्दिनँ, खोजी गर्ने हो, तथ्य खोजी गर्ने हो।
जस्तो यो विषयमा चाहिँ जसरी
तर यस्तो ठुलो विषयमा जहाँ देशका सम्पूर्ण जनताहरूको विवरण, जैविक विवरणसहित विदेशी कम्पनीले लिँदैछ र अहिले सबै नेपालीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल जस्ता गरिब मुलुकमा गर्ने अनेकन सैन्य सुरक्षा, शान्ति सुरक्षाका गतिविधि यो गुगलबाट राख्ने सबै रेकर्डहरू भनेको अमेरिका थ्रोबाट फ्रान्सका सेनाहरू प्रयोग गरेर गरिन्छ।
हजुर।
उनीहरूको एउटा क्वाड्रिलेटरल सैनिक फोर्स भन्ने छ है।
हो, नेटोमा सँगै छन् उनीहरू।
हो, नेटोमा संलग्न सैनिकमा देख्दाखेरि बाहिर अमेरिकादेखि पनि अधिकांश फ्रान्सका सैनिकहरूले हाम्रा देशहरूमा डुलेर काम गरेका हुन्छन्।
हो।
भनेपछि त्यही देशलाई, त्यही फ्रान्सको एउटा निजी संस्थालाई हाम्रा सम्पूर्ण नेपालीहरूको व्यक्तिगत विवरणको जिम्मा कसरी दियो, को को बिचमा सल्लाह गरेर दियो, त्यो बेलामा को को थिए? अब देखिँदाखेरि मुख्य पात्र अब गृहमन्त्री भएपछि रविले हुनै पर्यो, तर उहाँ गम्भीर बन्नु पर्थ्यो। प्रमाणीकरण मात्रै गरिदियो, मैले अगाडिदेखि फाइल आएको थियो भन्न पाइँदैन टाउकोले, मैले सिग्नेचर मात्रै गरेको भन्न पाइँदैन होइन।
उहाँको प्रतिक्रिया त जस्तो ठ्याक्कै मलाई याद भएन, यो विषयमा केही ब्रिफिङ त भएको होला तर मैले ठ्याक्कै अहिले याद गर्न सकिनँ भनेर जुन ढङ्गको प्रतिक्रिया दिनु, यसलाई कसरी हेर्न सकिन्छ?
दिनेमा को को हुन् प्रमाणी?
यो राष्ट्रियताको विषय हो। गृह मन्त्रालय भनेको भनौँ न एउटा घर जस्तो हो होइन, नागरिकता भनेको त्यहाँका नागरिक भनेको त्यहाँको होइन परिवारभित्रको सदस्य जस्तो हो, परिवार सदस्यको विवरणको कुराहरू लिएर यसरी यो असाध्यै संवेदनशील विषयमा यो प्रतिक्रिया चाहिँ कसरी लिन सकिन्छ यसलाई चाहिँ?
हजुर, सबैभन्दा ठुलो कुरा अहिलेसम्म यो विगतमा सुजाता कोइरालाको पनि एमआरपी काण्ड चलेको, त्यो बेलामा हरेक मिडियाले घोर विरोध गरेको होइन।
हजुर हजुर हजुर
कसैको विरोध कसैको समर्थन भन्ने कुरा हुँदैन। एमआरपी पासपोर्ट भन्दा यो गम्भीर कुरा हो। यसमा हरेक एक एक नागरिकका व्यक्तिगत विवरणहरू दिइँदैछ विदेशीलाई होइन। यस्तो विषयमा सार्वजनिक छलफल गर्नु पर्दैन? को को हुन् यो विवरण त्यहाँसम्म पुर्याउने? र टाउकोले चाहिँ तल्लो तहका व्यक्तिहरूले गलत गर्छन् कि भनेर राष्ट्रपति राखिएको, प्रधानमन्त्री राखिएको, गृहमन्त्री राखिएको भनेको गलत विवरण आउँछ कि भनेर फाइल पढेर मात्रै प्रमाणीकरण गरेर आयो नि त। अर्काले बनाए म ल्याप्चे मात्रै हान्ने, सिग्नेचर मात्रै हान्ने भन्न चाहिँ पाउनुहुन्न। रविले पनि पाउनुहुन्न, तपाईँले पनि पाउनुहुन्न, म पनि पाउँदिनँ।
यहाँ रबि लामिछानेले त्यसो भए यहाँ गलत गरेकै हुन् ताराजी?
जिम्मेवारी के हो भने बुझ्नुपर्छ क्या होइन। यो कुरा गलत हो। हेर्नुहोस्, भने नि मैले, यसको तथ्य हामीले खोजी गर्नुपर्छ, यत्तिकै छोड्नु हुँदैन, तुरुन्तै गर्नुपर्छ। किन?
यहीँनिर जस्तो पुराना पार्टीहरूले यो देशमा केही गरेनन्, नयाँ पार्टीहरू अथवा नयाँ अनुहारहरूले केही गर्छन् कि भनिराख्दाखेरि जुन ढङ्गले जनतामा उहाँको लोकप्रियता चर्चा चुलिएको थियो, उहाँले पनि राष्ट्रिय परिचय पत्रका विषयमा यसरी हठात निर्णय गर्नु, त्यो भनौँ न त्यो बलपत्रलाई भनौँ न त्यसलाई चाहिँ कम्पनीलाई चाहिँ काम गर्नको लागि स्वीकृति दिनुले के हो राजनीतिक परिपक्वता देखिएन रविमा, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब पुसको 11 गते शपथ खाने, 13 गते यो पास गर्ने होइन। अनि त्यो बोलपत्रहरूका जे जेका कुरा गर्नुभएको थियो, जोसुकैले गरे पनि मैले जस्तै चितवनको रङ्गशालाको एउटा कुरा उठाएको थिएँ, त्यो त अब इस्यु धेरै सानो बन्यो यसको छेउमा।
तेस्रो दिनमै। हजुर हजुर
यो भनेको राष्ट्र सिद्ध्याउने इस्यु बन्यो, एक एक नागरिक सिद्ध्याउने इस्यु बन्यो। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ, म कहाँ के गर्दैछु, हरेक कुराको चियो चर्चो यो विषयले गर्ने भयो होइन।
हजुर हजुर
यस्तो गम्भीर विषय विदेशी कम्पनीलाई दिने बेलामा बोलपत्र आह्वानको अर्काले गर्ने कुरा हो, त्यो उसले गर्ने त्यो कार्यालयको कुरा होइन होइन। सबैभन्दा अन्तिममा प्रमाणीकरण गर्ने कुन कार्यालय थियो, त्यसले सुरुदेखि यो काम विधिवत आएको छ कि छैन, प्रक्रिया विधिवत रूपमा भएको छ कि छैन भनेर हेरेर मात्रै निर्णय गर्नुपर्छ नि त। यसमा त उहाँले गल्ती नै गरेको मैले देखाएको छु अहिले। यसमा त एकदम रासोपाको निर्णय पनि होइन, एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो, त्यो बेलामा किन बोलेन, यी कुरा बेलामा किन आएनन्, अब हामीले के गर्नुपर्छ योबाट बचाउन, हरेक नागरिकलाई यो इस्युबाट बचाउन के गर्नुपर्छ, कानुनी लडाइँ कसरी गर्नुपर्छ, अब हामी त्यता जानु पर्यो। हाम्रा लागि कोही पनि ऊ प्यारो ऊ टाढाको होइन है, कोही नयाँ कोही पुरानो, उसलाई बचाउँ उसलाई पछारौँ होइन।
हजुर
यो विषयले देश पछार्दैछ, हरेक नागरिक पछार्दैछ।
हजुर
यसमा त कानुनी रूपमा लडाइँ लड्नुपर्छ, हामीले खोजी गरिहाल्नुपर्छ। यति गम्भीर लाग्यो नि, यसले त हामीलाई त सबैलाई ध्वस्त गर्छ त।
हजुर
यो कसैले पनि व्यक्तिगत मुखबाट टिप्पणी दिएर स्पष्टीकरण दिएर एउटाले घोचपेच एउटा मिडियाले हाल्ने अर्कोले स्पष्टीकरण दिने होइन, कानुनी रूपमा खोजी हुनुपर्छ यो विषयमा त। हेर्नुहोस्, अहिले पनि रोक्न सकिने अवस्था छ भने
हजुर
किन कसैले पनि आजसम्म अन्तर्राष्ट्रिय स्तरमा गएर नेपाली विद्यार्थीले IT पढेका छैनन्, तिनीहरूले यो काम गर्न सक्दैनन्?
हजुर।
तिनीहरूलाई उल्लेख्य तलब दिएर नेपालमा आएर नेपालीहरूको व्यक्तिगत र जैविक विवरण नेपालभित्रै सीमित रहोस् भनेर कुनै नेपालका सरकारले काम गर्नु नपर्ने, कुनै नेताले काम गर्नु नपर्ने, विगतकारले गरेनन् भनेर नयाँ आउने रविहरूले पनि गर्नु नपर्ने। हाम्रा IT पढिरहेका विद्यार्थीको के अर्थ रह्यो त यसमा?
यहीँनिर जस्तो उहाँले जस्तो यो मिडियाले मेरो बारेमा भ्रम छर्यो, म यसको बारेमा स्पष्ट कुराहरू राख्छु, यसलाई चिर्छु भनेर केही घन्टा अगाडि उहाँले स्टाटस लेख्नु भएको थियो र भर्खरै मात्र यो अन्तर्वार्ता गर्दै गर्दा भन्दा केही समय अगाडि मात्रै उहाँले खण्डन पनि गर्नुभएको छ। यो कम्पनीले चाहिँ यस्ता कामहरू विगतदेखि नै गरेको र यो प्रक्रिया चाहिँ पहिलेदेखि चलिराखेको र म आउँदा चाहिँ स्वीकृत मात्रै भएको भनेर भन्नुभएको छ। योबाट यसरी पन्छिन मिल्छ मिल्दैन?
हो, यहाँ सुन्नुहोस्, अहिले रामचन्द्र पौडेल आए होइन राष्ट्रपति भएर, अब नागरिकता विधेयकको इस्यु अझ बाँकी नै छ। अब फेरि तल संसदबाट पास भयो, राष्ट्रिय सभाबाट पास भयो, दुईटाबाट पास हुँदै आएर मैले पनि पास गरेँ भनेर भन्न मिल्छ है मिल्दैन? त्यो टाउको भनेको रोक्न राखेको हो के, गलत आयो कि सही आयो भनेर त्यसको परीक्षण, मूल्याङ्कन, विश्लेषण गरेर अनि मात्रै हस्ताक्षर गर्न राखेको टाउको हो के। यसो भन्न कसैले पाइँदैन। रविको विरोध गरे होइन मैले, रविले पनि पाइँदैन, ओलीले पाइँदैन, शेरबहादुरले पाइँदैन, प्रचण्डले पाइँदैन, तपाईँ पाउनुहुन्न, म पनि पाउँदिनँ। यो गम्भीर गल्ती छ, यसमा हामीले आवाज मात्रै हुँदैन, यो कानुनी लडाइँ लडेर खोजी गर्नुपर्छ। नेपालीका व्यक्तिगत
यसको बारेमा अलिकति संवेदनशील अथवा अलिकति गहिरिएर अध्ययन चाहिँ गर्नु पर्थ्यो रविले, होइन?
अर्को कुरा अघि भन्नुभएको थियो, त्यो कम्पनी गर्नै पर्थ्यो, गर्नै पर्थ्यो कम्पनीले विगतमा
उहाँहरूले विगतमा जे गरे त्यो ठिकै छ भन्ने तरिकाले ल्याप्चे लाउने हो भने त हामीले किन नयाँ विकल्प, नयाँ राजनीतिक पार्टी अथवा नयाँ अनुहार किन छान्ने, होइन र?
हो।
त्यो पनि होला नि।
तपाईँहरू पनि अत्तालिएरै यतिजना भेला हुनुभयो होला होइन। मलाई पनि थाहा नभएको विषय झ्याप्प पढ्दाखेरि म सुरुमा बुझिनँ के, तर एक नम्बर आजसम्म नेपालमा घटेका सबैभन्दा काली लाग्दो घटना यो हुनेछ। हेर्नुहोस्, एमसिसी, एसपिपी सबैभन्दा यो काली लाग्दो हुनेछ, एकदम एकदमै।
ठुलो ठुलो राष्ट्रघात हो यो। तर यहीँनिर जस्तो रबि लामिछानेले केही दिन अगाडि मात्रै, केही समय अगाडि पत्रकार सम्मेलन गर्नुभएको थियो र उहाँले चाहिँ 12 भाइ भनेर प्रतिष्ठित मिडियाहरूको नाम लिँदै आलोचना गर्नुभएको थियो। 12 भाइ मध्येकै एउटा मिडियाले यो सार्वजनिक गर्यो। यो हिसाबले कतै न कतै रविलाई भनौँ न, रविको आम रूपमा रविलाई चाहिँ गिराउनको लागि रवि विरुद्ध षड्यन्त्र भएको भन्ने तरिकाले पनि उनका समर्थकहरूले भनेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? रवि विरुद्ध षड्यन्त्र हो यो?
होइन, यस्तो जनकजी के हुन्छ भने नि, मैले सही गरेँ भने तपाईँले मलाई गलत गरेर मलाई गिराउनका लागि सक्नुहुन्छ र? सक्नुहुन्न नि। हरेक मिनटमा हरेक क्षणमा सजग बन है, देशको हितमा काम गर है, राष्ट्रघात नगर है भनेर हामी कराइरहेका छैनौँ।
त्यसो भए यो मिडिया ल्याएको कुरा साँचो हो, राम्रो हो, ठिक हो यो कुरा?
हामीले उनीहरूलाई जिब्रो कति दिउँ, हामीले उनीहरूलाई कति अहिलेसम्मका लागि कति योगदान दिएको छ भनेको आज यस्ता न्युज आउन भनेर हो होइन नि त। यो विषयमा गम्भीर सबै बन्नुपर्छ। हेर्नुहोस्, यो विषय सत्य हो भने ल्याउने मिडियालाई धन्यवाद छ, तर सत्य प्रमाणीकरण हामीले पनि गर्नुपर्छ
खण्डन त पढ्नुभयो नि तपाईँले, रबि लामिछाने खण्डन पढ्नुभयो, कस्तो लाग्यो त?
होइन। विगतमा पनि विभिन्न काम गरेको भनेर पटक पटक यो काम गर्यो ऊ काम गर्यो यसैलाई दिनुपर्छ भन्ने छैन। सार्वजनिक बोलपत्र खरिद के के भन्ने नियम कानुन छ नि, 2074 के लेखेको छ होइन हो, त्यहाँ चाहिँ अब 30 दिन एक हप्ताको म्याद अर्काले गरेर ल्यायो, त्यो मैले गरेको होइन भन्न पनि पाइएन।
खरिद ऐन सम्बन्धी उ त्यो मात्र 30 दिन दिनु पर्थ्यो, म्याद एक दिन एक हप्ता मात्रै दिएको छ। हो।
सुरुदेखि माथिसम्म आउँदा हरेक तह पार गर्दा एउटा भर्याङको खुड्किलोको टुप्पामा आयो, माथि जाने बेला भयो, तर हरेक तहका खुड्किलाहरू चाहिँ सही रूपले आएको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ नि त। त्यो हेर्न पो राखिएको त हुन्थेन।
उहाँले हतार हतार त्यसरी स्वीकृत गर्नुहुन्थेन त्यसो भए, होइन?
आज उहाँले सरी फिलिङ गरेर यसको विषय राम्ररी खोजी गरौँ भन्नुपर्छ, चोखिएर हुँदैन। यो त देश डुबाउने विषय छ, कहाँबाट हुन्छ? हरेकको जिम्मेवारी हो। त्यहाँमाथि यो त अन्तिम स्वीकृति गर्ने व्यक्तिको त एकदम होइन।
तपाईँ त बोल्दा बोल्दै भावुक हुनुभयो, रुन मन लाग्यो।
यो विषय खोजी गर्नुपर्छ। मलाई आपत पर्यो कि खोजी गर्नुपर्छ।
हजुर।
मैले विरोध गरेको भन्ला सारा पब्लिकले विषयवस्तु बुझोस् कति गम्भीर कुरा छ भनेर खोजी हुनुपर्छ यो विषयको।
तर यही विषयलाई लिए पनि रवि दाई तपाईँ नआत्तिनुहोस्, यी मिडियाहरूले तपाईँको षड्यन्त्र खोइरो खन्दै गर्छन्, हामी साथमा छौँ भनेर समर्थकहरूले लेखिरहेछन् प्रतिक्रिया।
त्यो मात्रै भनेर होइन, जित्नु होला के गर्नु होला, तर यसले देशलाई कहाँ पुर्याउँछ, हामीलाई कहाँ पुर्याउँछ, यही समर्थन गर्ने हामी छौँ भन्नेलाई कहाँ पुर्याउँछ भोलि भन्ने कुरा हो नि त। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ? तपाईँको विवरण फ्रान्समा हुन्छ, फ्रान्सको विवरण अमेरिकामा हुन्छ, होइन? अनि नेपालका विद्यार्थीहरूलाई एउटा सम्मानजनक तरिकाले हाम्रा व्यक्तिगत विवरण हाम्रै मुलुकभित्र राखौँ भन्नका लागि किन सकिँदैन? चाइनाले दिन्छ यो गर्न? दिन्छ। चाइनाले अहिले गुगलै आफ्नो बनायो, होइन?
शुल्क पनि उठाउने कुराहरू छ यहाँ त।
इन्टरनेट आफ्नो बनायो, उसले सबै आफ्ना विवरणहरू बाहिर जान्छन् भनेर त्यति गर्यो भनेपछि आज हामी चाहिँ कहिले बङ्गलादेशलाई कहिले कसलाई भन्ने। अनि यो कुरा पहिलेदेखि लागेको थियो क्या, किन विदेशीलाई दिने भन्दा आज यो न्युज यति विस्तृत रूपमा मैले विगतमा पढेको थिइनँ, तर न्युज पढ्दा त हाम्रो त जैविक विवरण सङ्कलन पनि हुँदैछ नि त।
हो हो हो,
त्यो भनेको त खतरा विषय हो नि त,
हाम्रो गोपनीयता केही नरहने भयो, सबै कुरा जाने भयो, होइन?
केही नरहने भयो। अनि हाम्रा विद्यार्थीहरूलाई प्रायोरिटी दिउँ न भनेर अहिले नयाँ जानेले गर्नु पर्दैन थियो।
हो,
विगतकाले ल्याए मैले त्यही स्वीकृति गरेँ भन्नका लागि किन नयाँ पार्टी चाहिन्थ्यो, किन नयाँ भएर जानु पर्थ्यो?
किन नयाँ अनुहार चाहिने?
यो त एकदम गम्भीर विषय छ त नि। अहिले यो मिनटबाट
यो विरुद्ध चाहिँ के तपाईँ के त्यसो भए केही नयाँ ढङ्गको अभियान अथवा कानुनी उपचार केही जाने सम्भावना तपाईँ आफैले केही सोच बनाउनु भएको छ?
होइन कानुनी, मैले अहिले यो रविको विरोध गरेको होइन, यो काम हुनु हुँदैन, हुनै हुँदैन, कानुनी खोजी गर्नुपर्छ। तुरुन्तै हामी सबै नेपालीले एक्सन चलाएर नेपालीको विवरण नेपालभित्रै राख विदेशीलाई दिन पाइँदैन भनेर कुन बाटो अपनाउँदा सफल भइन्छ त्यो अहिले हामीले खोजी गर्नुपर्छ, अहिले खोजी गर्नुपर्छ।
तपाईँले चाहिँ एक्सन
हेर्नुहोस्, एउटा कुरो परिचय पत्र किन चाहिन्थ्यो भनेर सबैले भनेका छन् भनेर उहाँले पनि प्रतिक्रियामा भन्नुभएको छ।
विगतदेखि नै तपाईँले
किन चाहिन्थ्यो भनेका छन् भने उहाँले पनि त एक हप्ताको समय राखेर छलफल गरे भए हुन्थेन, परिचय पत्रै नबनाऊ भनेको भए हुन्थेन। नागरिकताको के काम भन्दा व्यक्तिगत विवरण विदेशीलाई दिनका लागि परिचय पत्र बनाइएको रहेछ नि त, त्यो किन रोकिदिनु भएन त? नागरिकले यसो भनिरहेका छन् भन्ने कुरा उहाँले रोकिदिनु पर्थेन। अब हामीले अगाडि बढिसकेको, उहाँले त त्यति आएको कुरालाई एउटा सिग्नेचरले रोक्न सक्नु भएन भने अब हामी जस्ता सर्वसाधारणले कसरी रोक्न सकौँला? नरोकी नहुने विषय आयो भने चाहिँ हामीलाई गम्भीर आपत्ति आइलागेन, देशवासीलाई आपत्ति आइलागेन, 3 करोड जनतालाई आपत्ति आइलागेन? यो त खोजी गर्नुपर्छ त हामीले त।
यो निर्वाचन उपनिर्वाचन नजिकै गर्दा चाहिँ यस्ता कुराहरू आउनुले रवि विरुद्ध षड्यन्त्र भएको आभास चाहिँ हुन्छ कि हुँदैन?
होइन, निर्वाचनको अगाडि मात्रै आएर होइन, यसलाई हो, यसलाई यो पत्रिकाले यो न्युजले सुरुमा ल्याइदिनु पर्थ्यो, अहिलेसम्म खोजी गरिसकिन्थ्यो, भत्ताभुङ्ग पारिसकिन्थ्यो, बेलामा उजुर हालिसकिन्थ्यो।
किनभने अडियो प्रकरण पनि यति बेलै आउने।
लुकाउनेको पनि गल्ती छ, लुकाउनेको पनि केही स्वार्थ छ है। आज दोस्रो निर्वाचन नभएको भए लुकाएको लुकाइ गर्थ्यो त उसले यो कुरा ल्याइदिनु पर्थ्यो नि बेलामा, तर ढिलो भए पनि ल्याइदियो नि। ढिलो भए पनि ल्याउनु भनेको अब हामीले खोजी गर्नुपर्छ नि। हामीलाई निर्वाचनको चासो छैन, कागलाई बेलपाको हर्षण विस्मत आउँदाखेरि पनि यिनै राष्ट्रघात गर्ने।
तर गलत गर्ने मान्छेलाई त निर्वाचनबाट जनताले पुरस्कृत गर्नु त हुँदैन भन्ने त हो नि।
रासपासँग हामीले यति धेरै आशा लागेको, हिजो त्यो हत्याराहरूलाई बचाउने विधेयकमा पनि समर्थन, प्रचण्डको सत्तालाई पनि समर्थन गर्दै जाँदा यस्ता यस्ता विषयमा समर्थन पाएको त यो त अहिलेसम्मको सबैले गरे भन्दा ठुलो घात भयो नि त। महाकाली सन्धि गर्नेको एउटा खोलो बेचियो होइन, एमसिसीको अलिकति सीमित ठाउँको कुनै भूगोल बेचियो र त्यहाँबाट कुनै षड्यन्त्र हुनसक्छ कि मुलुकमा द्वन्द्व आउन सक्छ कि भन्ने भयो। यहाँ चाहिँ 3 करोड नागरिक बेचियो नि त, सबैको विवरण बेचियो, तपाईँको मेरो सबै व्यक्तिगत गोपनीयताका विवरणहरू बेचिए।
सबै बेचियो यहाँ। यो त्यसो भए के हो?
सबैले अमेरिका र फ्रान्समा बसेर मेरो विवरण केलाउने भए, तपाईँको केलाउने भए भनेको यो त तुरुन्त सचिनुपर्छ, कानुनी रूपमा हामी अगाडि जानुपर्छ।
यो तुरुन्त सचिनुपर्छ होइन ताराजी? त्यसो ठिक छ, यो विषयमा अझै पछि बहस गरौँ। अब विषयान्तर गरौँ।
हेर्नुहोस्
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसादको अडियो पनि सुन्नुभयो तपाईँले होइन?
हजुर,
भले यो विषय भनेको कारबाहीको प्रक्रियासम्म र अर्को नयाँ समानुपातिक सांसदसम्म उहाँहरूले सिफारिस गरिसक्नु भएको छ, यो अडियो प्रकरणलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ?
अडियो प्रकरण अब आएको धेरै भयो होइन, धेरै विश्लेषणहरू पनि भइसके। यो हुनुपर्ने कुरा के हुनुपर्छ अन्तिममा भने यदि ढाकाराम सही ठानियो भने अहिले रविको पार्टीले अर्को ठुलो मूल्य चुकाउनुपर्छ। अख्तियारसम्म पुगिसकेको विषय कानुनले ढाकारामलाई चाहिँ सही, उनीहरूलाई गलत, अर्थात् उनकै टिमभित्र कसैलाई गलत, कोर टिम भनिरहेको छ तिनलाई गलत गरिदियो भने हिजो ढाकारामले दुःख गरेर पचासौँ लाख खर्च गरेको छ अरे एउटा समानुपातिक सिटसम्म पुग्न ढाकारामले, है
तपाईँलाई कसरी सूचना आयो? बिना प्रमाण बोल्दै हुनुहुन्छ तपाईँ।
होइन?
त्यो त अब अस्ति 6-7 दिन अगाडि ढाकारामले आत्महत्या गर्न आदि इत्यादि, म बाँचेर के अर्थ रह्यो, मेरो क्लिनिक पनि सिद्ध्याएँ, मेरो गरिखाने बाटो पनि सिद्ध्याएँ, अहिले आएर यस्तो भयो होइन, साथ समर्थन दिने कोही पनि भएन भनेर मलाई कसैबाट
तपाईँलाई सूचना आएको हो यो? ए 50 लाख बुझाउनु हो ढाका कुमारले समानुपातिक सांसद बन्न?
होइन, मलाई यो विषयमा कसैले बोलिदिनु भन्नुभएको थियो, म आफै आफूले निकालेका काण्ड आफै अन्त्य गर्ने हो, म बोल्दिनँ भने मैले होइन।
हजुर।
किन भन्दा उहाँहरूले हिजो जे जे साँठगाँठ गर्नुभयो, ठाउँ पाउन ठाउँ दिन, त्यहाँ केही चलखेल त भयो नि त
भनेपछि यो देशमा नयाँ पार्टीमा पनि खासै पुरानो पार्टीभन्दा जसरी पुरानो पार्टीहरूमा चाहिँ सांसद खरिद बिक्री हुन्थ्यो भन्ने थियो, त्यो चर्चा थियो, त्यो भएको कुराहरू पनि बाहिर आएका थियो, त्यो नयाँ पार्टीमा पनि त्यो फरक देखिएन होइन ताराजी?
होइन। सांसद खरिद बिक्री या केमा हो, उहाँहरूले अब अगाडिदेखि धेरै लामो समय पार्टी चलाएर सिद्ध्याएको होइन, एकैचोटि समानुपातिकमा उदाउनु भएको पात्र हो। त्यही भएर चुनावी खर्चमा सक्नुभयो अरूका लागि या टिकट किन्नुभयो, पचासौँ लाख त खर्च पहिल्यै गरिसकेको रहेछ। उहाँको बिचल्ली पारेर हो उहाँ त्यो पनि अब पुगेन र अर्काले बढी पुर्याए या के भयो, आफू निकाल्नुहोस्, त्यो उहाँहरूको विषय हो।
मन्त्री बन्न 2 करोड चाहिने रहेछ होइन त नयाँ पार्टीमा, के लाग्छ यहाँलाई?
तर उहाँको पनि त एउटा जीवन बिचल्ली हुँदै गर्दाखेरि गलतै साबित हुनुभयो भने त निकालेको ठिक छ, भोलि उहाँ निर्दोष साबित हुनुभयो भने आज उहाँको अस्तित्व जुन सिद्ध्याएको छ नि, आज मन्त्री बनाइदिएको छ, सरी संसद बनाइदिएको छ, दुनियाँको बधाई खाएको छ, खादा ओढेको छ, गाउँभरिका अरू कति डाक्टरले बधाई र खादा दिएको होला, आज पुर्लुक्क उहाँलाई पल्टाउँदा अनि अर्को व्यक्ति त्यो ठाउँमा राखिहाल्दा त्यहाँ सिट सीमित छ, अरू थप्ने ठाउँ छैन।
सांसद
भोलि ढाका कुमारलाई कानुनले चाहिँ सही साबित गरिदियो भने त्यो सिट फेरि पाउनेवाला छैन भने ढाका कुमारको सिउर निउरेको आज पब्लिक रूपमा बदनाम भएको चाहिँ बदला चाहिँ रासोपाले लिनुपर्छ कि पर्दैन, दिनुपर्छ कि पर्दैन? उहाँको सम्मान केले आउँछ त त्यो फिर्ता?
म्हणजे रासोपालाई ठुलो क्षति हुन्छ यो कारणले जस्तो लाग्छ तपाईँलाई? भोलि मानव कथम कदाचित ढाका कुमारले सफाइ पायो भने रासोपाका लागि यो अपूरणीय क्षति भन्नाले एउटा हानिकारक हुन सक्छ यो डिसिजन, जसरी सांसदबाट पनि हटाउने, पार्टीको पनि साधारण सदस्य पनि नरहने गरी हटाइयो नि उहाँलाई।
अहिले उहाँलाई फालेर अर्को राखिहाल्नुहुन्छ हेर्नुहोस् है। हो, अहिले तत्कालको रूपमा केही समयलाई निलम्बन गऱ्यौँ। पपुलारिटी थोरै समयमा यति मैले निर्णय गरेँ भनेर मात्रै कमिने होइन, 10 दिनको 15 दिनको म्याद राखेर गहिरो निर्णय गरेर ल्याइदिएको भएदेखि अनुसन्धान छानबिन गर्न नसक्ने व्यक्ति होइनन् रबि लामिछानेहरू। विगतमा दुनियाँलाई भ्रष्टाचार गर्यो भनेर मिडियाहरूको तर्फबाट दुनियाँलाई कारवाही पनि गराएका व्यक्तिहरू हुन्। भनेपछि गहिरो छानबिन गर्नुपर्छ। 72 घन्टाभित्र तातै खाउँ जली मरौँ गर्दाखेरि एउटाको मान सम्मानमा आँच आउँछ कि भोलि आफै गलत भइन्छ कि?
होइन, तर यहाँनिर रबि लामिछानेले हिजो मात्रै पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने यति छिटो एक्सन ओरिएन्टेड भयौँ हामीलाई त आलोचना गर्छन् यति बेला पनि स्याबास गर्नुपर्ने हो। ल रासोपा त अरू पुरानो पार्टी जस्तो भएन, कति 70 करोड काण्ड कति करोड काण्ड आए, उनीहरूले सांसद भनेर अथवा पार्टी सदस्य भनेर कारवाही केही पनि गरेनन्। हामीले त 72 घन्टामै निर्णय लिएर छाड्यौँ, यति छिटो यति छिटो काम गर्ने।
यस्तो हुन्छ नि, अहिले मैले तपाईँलाई कुनै पनि दोष लगाएँ, तपाईँले मलाई झापड हानिहाल्नुभयो, पब्लिकले देख्दाखेरि वाह यस्तो बोलेको थिएँ हानिदियो क्या ठिक्क पार्यो तारालाई भन्छ नि पब्लिकले। भोलि म चाहिँ सही भयो भने त्यो दिन के गर्नुहुन्छ? तपाईँ जेल जानुपर्ने अवस्था आउँदैन, तपाईँले चाहिँ दण्ड भोग्नुपर्ने अवस्था आउँदैन।
भनेपछि हतारको निर्णय त्यसो भए।
हो, त्यो समय पर्खिनु पर्थ्यो। हतारको निर्णयले कहिले कहिले आफैलाई हानिकारक हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्थ्यो। अब अहिले उनीहरूले गरेकै निर्णय कानुनले पनि सही मानिदियो भने त ठिकै भयो होइन, तर परिणाम फरक आयो भने के हुन्छ त?
तर अडियो त उहाँकै हो भन्ने कुरा त पार्टीको छानबिन समिति पनि निष्कर्षमा पुग्यो नि त।
किनभने मैले हो अडियो उहाँकै हो भन्यो, ढाका कुमारले पनि कान्तिपुर जस्तो पत्रिकाबाट म कोर टिम निकाल्छु पनि भनेर भन्नुभएको छ होइन। यो लडाइँ त जारी छ नि त, निर्णय त परिणाम त के पनि आइसकेको छैन। यो अवस्थामा तेस्रो पक्ष कानुनतिर गइसकेको विषयमा चाहिँ भोलि कसलाई गलत साबित गर्छ भन्ने छैन नि त।
कोर टिम भने को होला तारा चाहिँ के भन्न सकिन्छ? कसले उहाँलाई चाहिँ पैसाको लागि निर्देशन गरे होला मन्त्री बन्न 2-2 करोड चाहिन्छ भनेर?
होइन, त्यो उहाँहरू आफै जान्नुहोस्, म जान्दिनँ। तर एउटा कुरो के हो भने ढाका कुमार पनि स्वास्थ्य क्षेत्रको व्यक्ति भएको भएर, स्वास्थ्य रासोपाले पाएकै देखिएको भएर कतै कतै टेन्डर भने जति पैसा पुर्याउन नसकेको कारणले अरूले पायो या
उहाँले त्यसो भए पैसा सङ्कलन गर्न नसक्दा नै उहाँले मन्त्री पद नपाउनु भएको भन्न सकिन्न?
अहिलेलाई दुनियाँ पब्लिकले देख्दा त्यस्तो देखियो होइन, उसको भन्दा पहिले अर्काले पुर्यायो कि होइन। अब उहाँले त्यति गरेको अडियो रहेछ, 4 महिना अगाडिको 10 महिना अगाडिको भए पनि रासोपाले पाएको त छ, तर तोसीमाले पाउनु भएको छ। यो त उहाँहरूले परिणाम निकाल्नु पर्छ, निकाल्नु होला, तर छिटो गरेको निर्णयले पछि उल्टो भयो भने चाहिँ त्यसको दण्ड कसले बेहोर्ने, ढाका कुमारको सम्मान र इज्जतलाई कसले फर्काइदिने भन्ने कुरा आउँछ नि त।
ल ल त्यसो भए यो भन्नाले भोलि कदम कदाचित उनी निर्दोष ठहरियो भने अथवा जस्तो उहाँले भन्नुभएको छ नि कोर टिम सार्वजनिक गर्छु भनिराख्दाखेरि लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै कोर टिम पनि सार्वजनिक होला?
कोही छन् कि मेरैभित्र ढाका कुमार निर्दोष छन् कि भनेर त केही समयको छानबिन राख्नु पर्दैन समय होइन। त्यहाँभित्र पनि त कसैले 72 घन्टाभित्र मैले पैसा लिएकै हो, मैले यति गरेको भनिहाल्छ र पुलिसले पनि एउटा चोरलाई रङ्गे हात समाउँदा पनि हेर्नुहोस् है,
राखे त 72 घन्टा उहाँले तपाईँको अडियो हो कि होइन भन्दा हो पनि भन्न सक्नु भएन, होइन पनि भन्न सक्नु भएन। यसको अर्थ मौन बस्नु भनेको स्वीकृति जनाउनु हो। त्यो हिसाबले उहाँको स्वीकृति होला नि त।
प्रहरीले रङ्गे हात समातेको बलात्कारी, रङ्गे हात समातेको हत्यारा, रङ्गे हात समातेको चोरलाई हो बनाउनको लागि महिनौ दिन राखेर 27 दिनको समय राखेर करेन्ट लगाएर बल्ल बल्ल हो पार्छ या त्यसले 3 महिना 6 महिना पनि होइन भनिदिन्छ भने यत्रो काण्डमा 2 दिनमा 72 घन्टाभित्र कसैले हो भन्दैला? भन्दैन नि। त्यो समय उनीहरूले बुझ्नु पर्दैन थियो। त्यही भएर अलिकति सोचेर निर्णय गरौँ भन्ने ठाउँमा बारम्बार हामी कराउनुपर्छ। अनि थोरै क्षणिक समयको पपुलारिटीले भोलि त्योभन्दा ठुलो बदनाम आयो भने त्यसको जिम्मेवारी को त नि?
यहीँनिर यो अडियो आइसकेपछि त्यसो भए पुराना पार्टी जस्तै नयाँ पार्टीमा पनि मन्त्री सांसद बन्न पैसा चाहिने रहेछ, पार्टीलाई बुझाउनु पर्छ भन्ने जस्तो चाहिँ देखियो होइन?
यो कुनै पनि पार्टीका एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा, रासोपा सबैका समानुपातिक संसद र मन्त्री निशुल्क आएका होइनन्, पैसा तिरेरै आएका हुन्।
एउटै ड्याङ्ग मुला भने जस्तै भयो सबै पार्टीहरू। न त
घटी बढी नयाँ पुरानाको फरक पर्यो होला होइन? हरेकलाई सोध्नुहोस् चुनावको लागि कति खर्च गरिस् भन्दा समानुपातिकले के खर्च गरे हुन्छ चुनावमा? हुँदैन नि। हो, आंशिक गरे हुन्छ, तर सोधेको सत्य कुरा पनि बताउँदैनन् है, त्यसै आएका हुन्नन्।
मान्छे अबको विकल्प भने रासोपा जस्तो देख्नुहुन्छ देख्नुहुन्न?
त्यही भएर मैले भनेको बहुदल घातक हो, हानिकारक हो। पार्टी प्रणाली भनेको नेताको आम्दानीको कमाइको स्रोत हो। कुनै पनि पार्टी नेताले बहुदलमा भाग लिनु भनेको कमाउनकै लागि हो। अहिलेको राजनीति भनेको यति ठुलो व्यापार भयो, त्यसले चाहिँ नेताको तर्फबाट संवैधानिक रूपमा सबैभन्दा माथि मर्यादा क्रम राखेर व्यापारीलाई, ब्याङ्कका दलाललाई, जग्गा दलाललाई, मेन पावरका दलाललाई सबैलाई घुर्क्याई घुर्क्याई कमाउने संस्था राजनीतिक व्यापार बन्यो, पार्टीका नेता बने। कुनै पनि पार्टी नेता चोखा हुँदैनन्। हेर्नुहोस् यी माहौलमा
हुन्छ, ठिक छ। अब अन्त्यमा आइसकेको छु ताराजी, जस्तो अब चितवन 2मा रबि लामिछाने अनि तनहुँ 1मा स्वर्णिम वाग्ले र बाह्र क्षेत्र 2मा रमेश खरेलले जित्लान्, के भन्नुहुन्छ?
जित्लान् नजित्लान् मैले अघि पनि भने कागलाई बेलपाक्यो हर्ष न विस्मत, जितुन् कि हारुन्, कुनै पार्टीले जितुन् भन्ने मलाई छैन, तर एउटाले जितिहाल्ला जहाँ भए पनि होइन।
स्वर्णिम वाग्लेको विषयमा के भन्नुहुन्छ तपाईँ? स्वर्णिम वाग्लेको विषयमा के भन्नुहुन्छ?
होइन यस्तो हुन्छ। अब अहिले जनताहरूलाई चाहिँ नयाँ आएको आखिर यी निर्णयहरू हेर्दाखेरि त झनै घातक त देखियो नि अहिले, तर चोखा त कोही पनि छैनन्। नयाँ आएकोलाई एउटा बच्चाले घरमा पाहुना आएको बेला रुचाए जस्तो हुन्छ, जित्न सक्नु होला, प्रधानमन्त्री नै बन्नु होला, तर यी निर्णयसँग गम्भीर आपत्ति छ मेरो। अब हिजो एमसिसी नागरिकता विधेयक महाकाली सन्धि गर्ने रामचन्द्र पौडेललाई राष्ट्रपति पनि बनाउनै जानुभयो, प्रचण्डको सत्तालाई स्थायित्व दिनै जानुभयो। आज यो जुन आजको यो इस्यु छ जुन राष्ट्रिय परिचय पत्रको, यो भनेको आजसम्मको सबैभन्दा घातक देखियो। यसमा स्पष्ट रूपले पार्टीको धारणा कानुनमा गएर आफै छानबिन, कानुनी रूपले छानबिन रबि लामिछानेको पार्टीले आफै गराउनुपर्छ। फेसबुकबाट सार्वजनिक अभिव्यक्ति दिएर टुङ्गिन्न यो विषय। हेर्नुहोस्।
हस्, धन्यवाद यो समय समाधान तपाईँलाई।
धन्यवाद, नमस्कार।